नेपाल प्रिमियर लिग एनपिएल क्रिकेटमा आज दुईवटा खेल हुँदैछन्। किर्तिपुरको त्रिवी क्रिकेट रङ्गशालामा आज हुने पहिलो खेलमा बिहान 11:45 बजे काठमाडौँ गोर्खाज र पोखरा एभेन्जर्स खेल्दैछन्। लिग चरणको आफ्नो अन्तिम खेलमा काठमाडौँ गोर्खाजले जिते प्ले अफमा पुग्नेछ। काठमाडौँ 6 खेलमा 4 जित र 3 हारसहित 8 अङ्क जोड्दै तालिकाको दोस्रो स्थानमा छ। पोखराको पनि प्ले अफमा पुग्ने सम्भावना कायमै छ। पोखराको अन्तिम खेल चितवन राइनोजसँग छ। आज काठमाडौँलाई र आफ्नो अन्तिम खेलमा चितवनलाई हराए मात्रै पोखराले प्ले अफमा पुग्ने सम्भावना रहन्छ। पोखरा 5 खेलमा 2 जित र 3 हारसहित 4 अङ्क जोड्दै चौथो स्थानमा छ। यस्तै आजै हुने अर्को खेलमा दिउँसो सुदूरपश्चिम रोयल्स र चितवन राइनोज खेल्दैछन्। सुदूरपश्चिम यस अघि नै लगातार 5 खेल जित्दै तालिकाको शीर्ष स्थानमा रहँदै प्ले अफ पुग्ने पहिलो टोली बनिसकेको छ। अपराजित सुदूरपश्चिमको 10 अङ्क छ। चितवनको प्ले अफ पुग्ने सम्भावना कायमै छ। आज सुदूरपश्चिमलाई र आफ्नो अन्तिम खेलमा पोखरालाई हराए मात्रै चितवनको प्ले अफमा पुग्ने सम्भावना रहन्छ। चितवन 5 खेलमा 2 जित र 3 हारसहित 4 अङ्क जोड्दै छैटौं स्थानमा छ।